Hello, once again welcome to my channel Dilip Babita and Austin family. तपाईँहरू कस्तो हुनुहुन्छ? अनि म पनि ठिकै छु। अनि आज चाहिँ म तपाईँहरूलाई एकदमै मेरो इन्ट्रेस्टिङ त म भन्दिनँ, तर मेरो एकदमै रियल स्टोरी म तपाईँहरूलाई सुनाउन गइरहेको छु। मेरो परिवारमा चाहिँ म सबैभन्दा ठुलो छोरी हो अनि मेरो दुईजना भाइहरू छ है। अनि मेरो आफ्नो रियल सिस्टरहरू एकदमै आफ्नो बहिनी चाहिँ छैन है, तर मेरो मामा कान्छाको छोरी जेठी, जसको नाम चाहिँ रोशनी भन्छ है, ऊ चाहिँ अहिले नर्थ सिक्किममा टिचिङ गरिरहेको छ है। उसँग चाहिँ मेरो बालापनदेखि नै एकदमै, के भन्नु, एकदमै इमोसन जोडेर आएको छ। म तपाईँलाई त्यो एउटा स्टोरी सुनाउँछु है, यो चाहिँ रियल स्टोरी हो। अनि मभन्दा चाहिँ ऊ 9 वर्ष सानो छ। अनि जब हामी सानो थियौँ नि है, जब हामी सानो थियौँ त्यति बेला मभन्दा ऊ 9 वर्ष सानो थियो है, तर यस्तो एजको मिल्थ्यौँ कि हामी दुईजना चाहिँ हामी दुईजनाको बिचमा एज ग्याप छैन होला जस्तो गरेर मिल्थ्यौँ है। अनि अहिले पनि हामी दुईजना कुरा गर्छौँ, बात गर्छौँ। उसले मलाई ठुलो ट्रिट गर्दैन, म उसलाई सानो ट्रिट गर्दिनँ है। हामी दुईजनाको एकै सेमको अब फिलिङ्सहरू छ भनौँ न, एकदमै हामी एकदमै साथी जस्तो ट्रिट गर्छौँ है। अनि हामी सानो छँदाखेरि चाहिँ फोनको सिस्टम थिएन। अनि मेरो तपाईँहरूलाई कतिवटा भिडियोमा मेरो पारी मामा गाउँ भनेर देखाउँछु है। अनि म चाहिँ टासिडिङ वेस्ट सिक्किमबाट बिलङ गर्छु भने मेरो मामा गाउँ चाहिँ साख्युङ भन्छ है, गेजिङ को यता नजदिक पर्छ, साख्युङ भन्छ। अनि त्यो जमानामा चाहिँ फोनहरू थिएन, तर हामीलाई एकदमै यादहरू आउँथ्यो नि है, किनभने म गएर मामा घर गएर 5 दिन 6 दिन बसेर आउँथेँ। अनि जब मेरो बहिनी मेरो गाउँमा आउँथ्यो, त्यहाँदेखि फेरि ऊ फर्केर जान्थ्यो, एकदमै याद आउँथ्यो। तर फोनको सिस्टम थिएन त्यति बेला। अनि हामीले चाहिँ स्टिलहरूको थाल ऐना टल्काएर हामीले यताबाट, मैले यताबाट टल्काएँ भने उताबाट पनि ब्याक गर्थ्यो, उताबाट टल्कायो भने म त्यता ब्याक गर्थ्यो। त्यस्तो खालको एजमा हाम्रो सानो बालापन चाहिँ बितेको है। अनि तपाईँहरू पनि त्यस्तो एजमा, त्यस्तो खालको एजभित्र तपाईँहरू पनि गुज्रिनु भएको छ भने प्लिज कमेन्ट गरेर भन्नुहोला है। एकदमै मजा आउँथ्यो है, मिठो कुराहरू थियो। अनि त्यस्तो कुराहरू है, अहिले त फोन छ, हरेक कुरा हुन्छ, भिडियो कलदेखि लिएर सबै कुरा, तर त्यो टाइममा त्यस्तो थिएन है। एकदमै तडपेर बस्नु पर्थ्यो अनि भेटेपछि एकदमै मजाको कुरा हुन्थ्यो है। अनि जब म उसलाई भ्याकेसनहरू हुन्थ्यो है, त्यति बेला म उसलाई लिनु जान्थेँ। मेरो गाउँदेखि एकदमै हिँडेर जानुपर्छ, खोला तरेर तरेर जानुपर्छ है। त्यति बेला हामी गाडी चढेर जाने हैसियत पनि थिएन। अनि छुट्टी भएपछि चाहिँ म मेरो बहिनीलाई लिनु जान्थेँ। अनि 2-3 दिन गएर बस्थेँ। अनि फर्केर उसको सारा कपडाहरू, ऊ त सानो हो होइन मभन्दा, अनि मैले उसको सारा कपडाहरू चाहिँ बोकेर ल्याउँथेँ है। अनि ल्याएर हिँडाएर मैले मेरो घरमा लिएर आउँथेँ। अनि एकदमै मिठो सम्झनाहरू छ। त्यसरी नै ऊ बढ्दै गयो, म पनि बढ्दै गएँ है। अनि मैले बादमा सानो भए पनि पहिला मैले काम पाएँ है। अनि उसले मलाई एकदमै दङ्ग्याउने गर्थ्यो। अनि अहिले उसले मभन्दा सेलेरी बेसी खान्छ र अहिले पनि उसले मलाई दङ्ग्याइरहेको हुन्छ है। त्यस्तो हुँदो रहेछ क्या एज उयो भएको कारणले गर्दा क्या। जहिले अब मैले अब माग्दाखेरि मैले दिने भएको कारणले गर्दा ऊ मभन्दा धेरै कमाउँछ, तर पनि उसले मलाई एक्सपेक्ट गरिराखेको हुन्छ है। अनि एकदमै मिठो मिठो कुराहरू छ है। एक समय अनि एकपल्ट चाहिँ म उसको घर गएको थिएँ है म त्यति बेला। अनि ऊ चाहिँ साक्युङको पाइनर एकाडेमी पढेको हो ऊ चाहिँ होइन, ऊ चाहिँ इङ्ग्लिस स्कुल पढेको हो। अनि उसलाई चाहिँ स्कुलबाट चाहिँ टुर लाँदै थियो है त्यति बेला। अनि अहिले जस्तो लाग्छ है। अनि त्यति बेला कति साह्रो दुःख थियो है मेरो। यस्तो खालको स्टोरी छ फेरि है। मेरो पापा अनि मेरो पापाको भाइ, मेरो काका भनौँ न है, अनि दुईजना दाजुभाइले चाहिँ एउटै घरको दिदीबहिनी बिहा गरेको हो। मेरो पापा अनि मेरो पापाको भाइ छ है, काका छ है, राईले बाङ्गा भन्छ है, बाङ्गा छिना भन्नुपर्छ। अनि दाजुभाइ दिदीबहिनीले, दिदीबहिनी दाजुभाइले ल्याएको है। अनि मेरो फेरि मेरो पापाको बहिनी मेरो निनी चाहिँ फेरि मेरो मामा कान्छाले बिहा गर्नुभएको है। एक ओहोरदोहोर भएको छ है यो रिलेसनमा चाहिँ। अनि त्यो कारणले पनि धेरै माया भएको होला है। म चाहिँ साक्यौँ मामा घर जाइरहन्थेँ है। फुपूको फुपू मेरो मामाको मामा पऱ्यो है। अनि उसको छोरीको मैले कुरा गरिरहेको छु। अनि एकदमै एक दिन चाहिँ उसलाई स्कुलबाट लाने टुर लाँदै थियो। अनि त्यति बेला धेरै दुःखको समयहरू थियो है। त्यति बेला मेरो निनीले पनि, म यो भिडियोको थ्रुबाट भन्छु है, भाइ बहिनीहरूलाई धेरै दुःख गरेर है, सब्जी बेचेर त्यो मैले देखेको छु है। अनि सब्जीहरू बेचेर कसो कसो गरेर मेरो भाइ बहिनीहरूलाई है, मामाको भाइ, मामापट्टि मेरो मामा कान्छाको छोराछोरीलाई चाहिँ मेरो निनीले, मेरो फुपूले पढाउनु भएको। अनि त्यति बेला चाहिँ अब यस्तो हाम्रो स्थिति थियो त्यति बेला है, हाम्रो दुवै फ्यामिलीको, मामा घरको पनि मेरो पनि। त्यति बेला बहिनीको लाई चाहिँ कुर्ता सिलाइदिएको थियो, त्यो पनि साडीको है, मेरो कोमाको साडी चाहिँ लानु भएको रहेछ है निनीले, त्यो साडीको कुर्ता सिलाइदिएको थियो। अनि बिहानै म चाहिँ त्यो कुर्ता लिनुलाई चाहिँ हामी दुईजना गएर चाहिँ आएर चाहिँ उसलाई लगाएर चाहिँ ऊ चाहिँ घुम्नु गएको है, पर्पल कलरको। अहिले पनि मलाई त्यो याद आउँछ है। अनि अहिले त हामी अनगन्ती लुगाहरू लाउँछ है, कुन हो के हो थाहा हुँदैन, तर त्यति बेला चाहिँ हाम्रो त्यो समयमा चाहिँ हाम्रो औँलामा गनिन्थ्यो क्या हौ, औँलामा गनिन्थ्यो कतिवटा लुगा छ भन्ने कुराहरू। अनि त्यसरी मेरो बहिनी चाहिँ रोशनी चाहिँ घुम्नु गयो है। अनि त्यति बेला एकदमै नराम्रो लाग्थ्यो क्या, मतलब जब छोडेर ऊ जान्छ त्यति बेला एकदमै स्याड फिल हुन्थ्यो। त्यति बेला एकछिन छोड्दा पनि त्यस्तो हुन्थ्यो है। अब दिनभरि घुमेर बेलुका फर्केर आएको थियो आउनु चाहिँ है। अनि धेरै मिठो मिठो कुराहरू छ। अनि मेरो निनीले पनि धेरै हामीलाई माया गर्नुहुन्थ्यो। मेरो फुपूले, फुपू कान्छी है, मेरो कान्छा मामासँग बिहा गर्नुभएको चाहिँ त्यति बेला कस्तो लाग्छ है सोच्यो भने। म मामा घर जान्थेँ अनि मेरो निनीले चाहिँ गेजिङमा सब्जीहरू बेच्न लानुहुन्थ्यो। गेजिङ बजारमा हाट लाग्थ्यो त्यति बेला, सन्डे होला सायद होइन। अनि सब्जीहरू बेचेको पैसाले चाहिँ अहिले त्यहाँनिर ठुल्ठुलो बिल्डिङहरू बनाएर दोकानहरू छ, त्यति बेला चाहिँ सिनेमा हल भन्थ्यो है। त्यहाँनिर चाहिँ लगेर 5 रुपियाँ तिरेर, टिकट तिरेर चाहिँ हामीलाई पिक्चरहरू हेराउनुहुन्थ्यो। अनि मेरो फुपू चाहिँ, मेरो निनी चाहिँ है सब्जी बेच्नुहुन्थ्यो बाहिर बसेर। अनि धेरै धेरै इमोसनहरू जुटेको छ है रोशनीसँग चाहिँ। अनि त्यसरी हुँदा पनि ऊ चाहिँ एकदमै पढ्नुमा राम्रो है। ऊ चाहिँ रोशनी चाहिँ अहिले पनि, इभन अहिले पनि मलाई हुन्छ नि म्याथ्सको कुराहरूमा ऊ चाहिँ म्याथ्स साइन्स राम्रो पढाउनु सक्छ है। अनि कोही बेला मलाई म अस्टिनलाई पढाउँदै गर्दाखेरि चाहिँ होइन, मैले म्याथ्सहरूको बुझिनँ भने चाहिँ उसलाई भिडियो कल गरेर यो चाहिँ कसरी गर्नु, के गर्नु भनेर म सोधिरहेको हुन्छु है। अनि मलाई उसले रेस्पोन्स दिएर है, उसले मलाई सिकाएर म त्यो फेरि अस्टिनलाई सिकाइरहेको हुन्छु। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस् है। अनि जब हामी ठुलो हुँदै गयौँ है, अनि मैले बिहा गरेँ होइन। मैले बिहा गरेपछि फेरि उसले चाहिँ सोच्दैछ है, अब बिहा गरेपछि त अर्कै खालको जीवन स्टार्ट हुन्छ, सायद पहिलाको जस्तो हुँदैन होला भनेर है। अनि बादमा म मामा घर गएँ। अनि मेरो बहिनी रोशनीले एकपल्ट भनेको थियो, अझै पनि मलाई याद छ है, बिहा गरेर पनि जस्तोको त्यस्तै रहेछ त हौ तपाईँ त, केही कुरामा पनि भनेर भन्थे। अनि बिहा गरेर पनि के चेन्ज हुन्छ र, केही त चेन्ज हुँदैन है। माया जति सपोर्ट गर्नु थियो होइन, अब त्यस्तो ठुलो कुराहरू सपोर्ट नगर्दा पनि मैले उसलाई सानोतिनो सपोर्टहरू गरिरहन्थेँ है। अहिले जस्तो लाग्छ है, उसले एकपल्ट ऊ चाहिँ गान्तोकमा पढ्थ्यो, उनीहरू गान्तोकमा पढ्थ्यो। अनि सधैँ मलाई रोशनीले चाहिँ भन्थ्यो, उनीहरू चारजना मिलेर बसेको थियो, रोशनीले भन्थ्यो मलाई, नाना आउनुहुन्छ भने चाहिँ महिनाको 12-15 तारिकसम्म आउनु नि, महिनाको लास्टमा नआउनु है भन्थे। अब त्यसरी भने जस्तो हुँदैन नि है, काम पऱ्यो महिनाको लास्टमा काम परेर एकपल्ट म जाँदाखेरि चाहिँ उनीहरू क्या हो कलेजमा एकदमै उनीहरूले अब हुन्छ नि, अब आमा पापाले पठाइदिएको पैसा सकेर पनि फेरि क्या अब आमा पापालाई माग्नु नसकेर लास्टमा चाहिँ त्यस्तो रहेछ नि कहानी चाहिँ। लास्टमा चाहिँ अब खानेकुराहरू पनि प्रशस्त किन्नु अब उनीहरूलाई पुग्थेन। अनि एक दिन म गएको थिएँ है, अनि एक दिन म जाँदाखेरि चाहिँ त्यहाँनिर यता उता हेर्छ है, मिमी चाहिँ पानीमा भिजाएर मलाई पनि दिन्छ, मिठो हुन्छ त भन्दै है। अनि मैले पनि खाएँ, मिठो लाग्यो है। तर उनीहरूकोमा चाहिँ स्टोभमा मटेरियल सकेको रहेछ, चामल सब्जी सकेको रहेछ है। अनि फेरि लिएर चाहिँ मैले त्यसरी हामीले खाएको थियौँ है। एकदमै मिठो मिठो कुराहरू छ, त्यो कुराहरू म कहिले पनि भुल्न सक्दिनँ। अनि एक दिन चाहिँ रोशनी चाहिँ है, ऊ चाहिँ कालिम्पोङ चाहिँ उसको साथीलाई भेट्न जानुपर्ने रहेछ होइन। अनि उसले चाहिँ मलाई तिरिकिरी पारेर मैले 500 दिँदा पनि पुग्थ्यो है त्यति बेला कति। अनि सायद उसले पुग्नु त पुग्थेन होला, तर पनि सायद थियो होला उसकोमा थपथाप गर्नुलाई। अनि मलाई उसले 500 रुपियाँ मागेको थियो। अनि यही मेरो बहिनीले भन्थ्यो है, रोशनीले भन्थ्यो, म भोलि पर्सि नोकरी गरेपछि तपाईँलाई दामी ब्याग किनिदिन्छु ल भन्थ्यो कि। तर नोकरी गरेको अहिले होइन, खोइ किनिदिएकै छैन हौ। अब किनिदिन्छ होला हौ मेरो बहिनीले। अनि उसँग चाहिँ एकदमै इमोसन जोडेको छ मेरो बहिनी रोशनीसँग चाहिँ। अनि यस्तै हुँदाखेरि अस्ति चाहिँ के भयो भने चाहिँ अस्ति जुन सिक्किममा एकदमै नर्थ सिक्किममा के भन्नु ड्याम चाहिँ एकदमै फुटेर चाहिँ होइन, त्यो ड्याम भरेर चाहिँ माथिबाट नर्थ सिक्किमको माथि पोखरी चाहिँ फुटेर आएर चाहिँ ड्याममा पस्दाखेरि त्यो ड्याममा पानी भएकोमा थप थप पानी हुँदा त झन् होइन माथि चाहिँ एकदमै ड्यामको पानी बाहिर ओभरफ्लो भएर चाहिँ हाम्रो बहिनीहरू पनि भागाएर भाग भएको थियो है। त्यति बेला मैले बिहानै उठेर न्युजमा फेसबुकमा हेर्दाखेरि चाहिँ सिङताममा बाढ आएर एकदमै त्यो त्यहाँको मान्छेहरू पुरेको लगेको रुँदै कराउँदै गरेको भिडियो हेरेको थिएँ। अनि म चाहिँ यो चाहिँ त्यहीँको पानी बढेको होला भनेको थिएँ। एक्चुली नर्थमा बढेर आएको रहेछ है, त्यो मलाई त्यति थाहा छैन अनि थाहा थिएन नि त। अनि त्यो एकदमै नर्थमा त्यहाँदेखि त एकछिनबाट त त्यो सुन्नुसाथ मैले मेरो बहिनीलाई फोन गरेको त, रोशनीलाई फोन गरेको त फोनै लाग्दैन है। यति साह्रो टेन्सन भयो, यति साह्रो टेन्सन भयो, प्रार्थना पनि गरेँ। अनि मेरो निनीलाई फोन गरेर भने, निनी रोशनीलाई त फोनै लाग्दैन त भन्दाखेरि निनी पनि त्यतिकै टेन्सन, निनीले पनि बिचरा ट्राई गर्नुभएको रहेछ है। अनि कति दिन हामीलाई सुर्ता भयो, लास्टमा 6-7 दिनमा चाहिँ है ऊ चाहिँ कसरी आर्मीकोबाट है, माथि त नर्थ सिक्किममा आर्मीहरूले पुरा हेल्प गर्नुभएको छ यो कुरामा। अनि आर्मीकोबाट फोन गरेर चाहिँ घरमा सेफै छु भनेर भनेको रहेछ है बहिनीले। अनि त्यहाँदेखि ढुक्कै लाग्यो है। यस्तो छ। अनि मेरो अब यस्तो हुन्छ नि त है, घरमा मेरो दुईजना भाइहरू छ, उनीहरूलाई पनि म कति कुराहरू सेयर गर्छु, तर हुन्छ नि सबै कुरा चाहिँ म उनीहरूलाई सेयर गर्नु सक्दिनँ नि है। तर रोशनी चाहिँ मेरो यस्तो साथी हो, मेरो यस्तो बहिनी हो कि उसले चाहिँ हरेक कुराहरू अनि रिसाउँदाखेरि होइन, ऊ रिसाउँदाखेरि मसँग अब केही कुरामा डिस्कस पऱ्यो भने म कराएँ भने, म रिसाएँ भने फेरि ऊ चुप हुन्छ है। अनि ऊ चाहिँ मेरो एकदमै आत्मीय, आत्मिकी भनौँ न, एकदमै मेरो प्यारो बहिनी हो है। हुन त कति मेरो छ बहिनीहरू थुप्रो छ, तर उसँग चाहिँ म एकदमै मिल्छु है। हरेक कुरा मलाई जे पर्दा पनि म उसँग सबैभन्दा पहिला अब कोही बेला मलाई पनि होइन एकदमै निराश जस्तो हुन्छ नि, मान्छेको जीवन हो, जहिले तहिले खुसी जहिले तहिले सुखी हुँदैन है। कसै न कसै एउटा कुनै दिन मुड अफ हुने दिनहरू आउँछ नि, त्यति बेला म उसलाई फोन गरेर भनिरहेको हुन्छु। अनि उसलाई पनि कोही बेला एकदमै मुड अफ हुन्छ है, एकदमै ऊ पनि एकदम हुन्छ नि अब त्यति बेला हामी दुईजना फोनमा बात गरेर है सम्झा सम्झी गर्छौँ। अनि एकदमै मेरो मिल्ने बहिनी चाहिँ मेरो रोशनी छ है। अनि मेरो दुईजना भाइहरू छ, उनीहरूलाई त म केही भन्नै सक्दिनँ है, कति कुराहरू म सेयर गर्नै सक्दिनँ। अनि अब यस्तै छ। अनि म अब यो सायद हामी भ्याकेसनमा, यो समर भ्याकेसन हुनेवाला छ सिक्किममा, गर्मीको छुट्टी हुनेवाला छ है, त्यति बेला चाहिँ उसँग भेटघाट हुन्छ होला। अनि चाँडै भेट्नेछौँ अनि चाँडै हामी दुईजनाको फेरि भ्लग आउनेछ है। अनि हुन त उसँगको मेरो भिडियोहरू छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। म मामा घर जाँदाखेरि उसको नाम चाहिँ रोशनी हो है। अनि उसँग मैले उसँग भ्लगिङ गरेकोहरू भिडियोहरू हालेको छु, स्काई वकहरू जाँदा ओर्दा। अनि अब फेरि चाँडै भेट्नेछौँ। अनि तपाईँहरू पनि है, तपाईँहरूको पनि होइन, तपाईँहरू पनि त्यति बेला चाहिँ के भन्नु 2006, 2006-7मा त मैले किप्याडवाला फोन किनेको है। अनि त्यति बेला त रोशनीको थिएन पनि। अनि 2006मा तपाईँहरू पनि त्यस्तो समयमा ऐना टल्काउने जमानामा हुनुहुन्थ्यो भने चाहिँ कमेन्ट गरेर भन्नु होला है। त्यति बेला चाहिँ त्यस्तो थियो क्या, याद आयो भने हुन्छ नि, अब उनीहरूलाई याद गऱ्यो भने चाहिँ हामीले त्यसरी ऐना, स्टिलको थालहरू है टल्काएर त्यसरी उनीहरूलाई हामीले उयो गर्थ्यौँ भनौँ न, के भन्नु, जताउँथ्यो कि हामी यताबाट टल्काउँदैछ भने है उताबाट फेरि टल्काउँथ्यो। दिनमा बिहान टल्कायो भने फेरि बेलुका घाम अस्ताउने बेला टल्काउँथ्यो है। त्यो पलहरू एकदमै मिठो लाग्छ है। अहिले त अहिलेको अहिले भिडियो कल, फोन कल हुन्छ, तर त्यो समयहरू एकदमै एकदमै प्रिसियस लाग्छ है। अनि thank you for watching, keep watching, bye everyone.